राजावादी भन्ने शब्द एकदम भाइरल भएको छ है। अनि कतिजनाले भन्ने गर्छन् राजा हो देश बचाओ है। वास्तवमा बाइबलमा पनि राजाका कुरा छन् है। हामी बाइबलमा पढ्यौँ भने यहाँ बाइबलमा पहिलो राजा साउलको कुरा छ, साथसाथै अरू यो इजरायलको राजा साउल छ भने अरू अरू ठाउँका पनि राजा छन् है। छोटी राजाहरू, म्यागको राजा रे हैन, अब त्यो कता कताका राजा भन्ने छ, फारो मिश्रीहरूको राजा हैन, विभिन्न राजाहरू थिए त्यही बेला। पर्सियन राजा नबुकदनेसरको कुरा पनि बाइबलमा छ, डानियलको पुस्तक पढ्यो भने हैन। अनि यो विशेष गरी यो राजावादी है, अब विश्वासीहरू हामी राजावादी हुने कि गणतन्त्रवादी हुने भन्ने कतिले प्रश्न गर्छन्। वास्तवमा यो बाइबलले चाहिँ अब यो संसारमा थुप्रै राजाहरू छन् अहिले पनि, पहिले त धेरै थिए। ती राजाहरूलाई पहिले पहिले पोपहरूले निकाल्ने राख्ने गर्थ्यो भने अहिले पनि कतिपय देशमा राजाहरू छन्, जस्तो साउदीमा राजा छ किङ अब्दुल्ला हैन, अनि त्यसै गरी कुवेतमा पनि राजा छ, अनि त्यसै गरी कतारमा राजा छ, अनि यहाँ जापानमा राजा छ, अनि थाइल्यान्डमा राजा छ, अनि बेलायतमा राजा छ है। विभिन्न देशमा विभिन्न प्रकारले राजाहरूको नियुक्ति गर्छन्। तर यो बाइबलमा एउटा राजा छ, त्यो राजाको कसरी माग भयो, कसरी उसलाई अभिषेक भयो भन्ने कुरा म छोटो यहाँ पढिदिनेछु। पहिलो शमूएल 8 अध्यायमा यहाँ हेर्दैछौँ। यहाँ चाहिँ इजरायलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका है। इजरायलीहरूले हामीलाई पनि अब राजा चाहियो अरू देशलाई जस्तै भनेर राजा मागे। पहिलो शमूएल 8 अध्याय है। पहिलो शमूएल 8 अध्यायमा इजरायलीहरूले राजाको माग गरे, अनि त्यसपछि साउल चाहिँ के भयो, पहिलो राजा भयो इजरायलीको है। र हाम्रो देशमा पनि पहिले राजाहरूले यो भनौँ न 2200 2400 राज्यहरू थिए, त्यहाँ 2200 2400 राज्यमा राजा राजा थिए। अनि त्यसपछि पृथ्वीनारायण शाहले सबै राजा राज्यहरूलाई हराएर एउटा यो नेपाल राज्यको युनाइटेड गर्यो हैन, एकीकृत गर्यो, त्यही कुरा छ। तर यहाँ बाइबलको कुरा म तपाईहरुको बीचमा ल्याउँछु। यहाँ यसरी लेखेको छ, जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोरालाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनका जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। अनि यसकारण इजरायलका सबै गुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाई अब वृद्ध हुनुभयो, अनि तपाईका छोराहरू तपाईका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एउटा राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन, तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरू तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन, तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई लिएर आफ्ना रथहरू घोडा चढेहरूसँग काम गर्न लाउनेछन्। तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौड्न लाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलमा अधिकारी नियुक्त गर्नेछन्। अरूहरूलाई चाहिँ उनका खेत खनजोत गर्नेछन्, फसल काट्नेछन्। फेरि अरूहरूलाई चाहिँ उनका लडाइँका हतियारहरू र घोडसवारका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिनीहरूका छोराहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने, रोटी बनाउने कामको निम्ति लाउनेछन्। उनले तिमीहरूका सबै असल खेतहरू, दाखबारी, भद्राक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको दशौं अंश लाउनेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा लाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राका बथानको दशौं भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाब दिनुहुने छैन। तर मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामी माथि राजा हुनैपर्छ, तब हामीलाई शासन गर्ने र लडाइँ गर्ने लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएलले परमप्रभुको अघि दोहोऱ्याए अनि उहाँले यस्तो जवाब दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एउटा राजा नियुक्त गर। तब शमूएलले इजरायलका सबै मानिसहरूलाई आफ्नो आफ्नो घरमा पठाइदिए। अनि त्यसपछि यो चाहिँ के भएको छ भने यहाँ शमूएलले राजा साउललाई नियुक्तिको रूप गरेको कुरा यहाँ छ। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने बाइबलमा पहिले पहिले यो भनौँ न अगमवक्ताहरूले शासन गरे, अनि त्यसपछि यहाँ न्यायकर्ताहरूले शासन गरे, अनि त्यसपछि त्यो अगुवाहरूले शासन गर्दा गर्दा इजरायलीहरूलाई पनि एउटा राजाको खाँचो पर्यो भनेर राजाको माग गरे है। अनि राजाको माग चाहिँ अनि परमेश्वरले भनेअनुसार अब यो अगमवक्ता शमूएल अगमवक्ताले के भन्यो भने, होइन, परमेश्वर नै राजाहरूका राजा, प्रभुहरूका प्रभु, अनि उहाँ नै महाराजा हुनुहुन्छ, उहाँलाई नै मान्नुपर्छ, अरू कुनै राजा चाहिँदैन भनेर उसले सम्झाउँदाखेरि पनि यो इजरायलीहरूले बुझेनन्, यो इजरायलीले मानेनन्, होइन हामीलाई त्यही राजा चाहिन्छ भनेपछि अनि यहाँ चाहिँ राजाको नियुक्ति हुन्छ, राजा चुन्ने काम हुन्छ र राजाको अभिषेक गर्ने काम अनि यो के गर्नुहुन्छ, शमूएलले गर्नुहुन्छ। र पहिलो इजरायलीहरूको राजा साउल हुन्छ। अनि यो साउल राजा सुरु सुरुमा एकदमै परमेश्वरको भय मानेर, डर मानेर अनि शासन गर्छ। पछि गर्दै जाँदा के हुन्छ, यसले चाहिँ परमेश्वरबाट टाढा टाढा भएपछि परमेश्वरले यसलाई त्याग्नुहुन्छ। यसलाई त्यागेर परमेश्वरले दाउदलाई राजा बनाउनुहुन्छ। आमेन। अनि दाउदलाई राजा बनाइसकेपछि के हुन्छ, ऊ झन् निराश हुन्छ। अनि त्यसपछि त्यो दाउदलाई नै मार्ने कोसिस गर्छ। तर गर्दा गर्दा पनि के हुन्छ, त्यो दाउद त्यो घरको सबैभन्दा कान्छो छोरा, कसैले नपत्याएको भेडा गोठाला, अनि त्यस्तो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ, राजा अभिषेक गर्नको लागि ए शमूएल अगमवक्तालाई चलाउनुहुन्छ। अनि त्यसपछि दाउद राजाले आफ्नो अवधिमा सुरुमा मात्र होइन, उनले चाहिँ प्राय राम्रै प्रकारले परमेश्वरको आराधना गर्ने, परमेश्वरको सेवा गर्ने, इजरायलीहरूको सेवा गर्छ। अनि त्यसपछि यो राजा दाउदले इजरायलमा ठुलो काम पनि गरेको छ है। र अब भन्न खोजेको कुरा के हो भने अहिले है मानिसहरूलाई अब अहिले त्यो इजरायल भन्ने देशमा राजा छैन, प्रधानमन्त्री मेन कार्यकारी प्रमुख भएर त्यो देश चलाइराखेको छ। तर त्यो इजरायलका मान्छेहरूले अहिले हामीलाई राजा चाहियो, पहिले त हाम्रो दाउद राजा थियो, साउल राजा थियो, विभिन्न सुलेमान राजा थिए, यस्तो यस्तो वैभवशाली बोकेको देश हाम्रो, हामीलाई राजा चाहिन्छ भनेर त्यहाँ आन्दोलन छैन। तर हाम्रो देशमा हिजो राजा चाहियो भनेर आन्दोलन गरेर दुईजना मान्छेको मृत्यु भयो। अब हेर्नुहोस् त, त्यो कोही पनि मान्छे सत्तामा आउनुको लागि के अरे कोही मान्छे मर्छ भने त्यो एकदम दुःख। दोस्रो कुरा, अब अहिले एउटा हाम्रो देशमा के भएको छ, गणतन्त्र आएको छ, अनि राष्ट्रपति चुन्ने होइन, अनि त्यसपछि त्यो राष्ट्रपतिले नै चलाउने छ। त्यो हुँदाहुँदै पनि के भएको छ, मान्छेहरूलाई अब यो होइन पुरानै कुरा है, हिजोको दिनमा हामी के गर्थ्यौँ अब त्यही चाहियो भनेर भन्न सकिँदैन। हिजोको दिनमा गाडी चल्दैन थियो, हामी एक ठाउँबाट अर्को ठाउँ जाँदा हिँडेर जान्थ्यौँ। अब होइन, अब यो गाडी चलाउने बन्द गरिदियो, रोड भत्काइदियो, अब हामीलाई हिँडेरै जाने एक ठाउँबाट अर्को ठाउँ भन्यो भने के हुन्छ? त्यो त पुरानो त्यो जङ्गली अवस्थामा फर्के जस्तो भयो। अर्थात् अब प्लेन चढेर यहाँबाट एकैचोटि कुवेत, एकैचोटि मलेसिया, एकैचोटि जापान, एकैचोटि युके, एकैचोटि अस्ट्रेलिया पुग्छ।
होइन, अब हामी प्लेन नचढ्ने, प्लेनहरू सबै बनाउनु बन्द गरिदेऊ, भएका प्लेन पनि फुटाइदेऊ, अब हामी के पानी जहाज चढेर जान्छौँ भन्यो भने के हुन्छ? पानी जहाज नभएको देशमा त गाह्रो पर्छ, होइन? अर्थात् त्यो कतिपय कुरा त्यस्ता हुन्छ। तसर्थ अब यो परमेश्वरको वचन यो राजा सम्बन्धी हामीले बुझ्नुपर्छ। हामी विश्वासीहरूको लागि हाम्रो प्रभु नै राजा हुनुहुन्छ, हाम्रो परमेश्वर नै राजाहरूका राजा, महाराजाका महाराजा हुनुहुन्छ, होइन? अनि तसर्थ कसैले पल्टाइदिनुहोस्, पहिलो तिमोथी 6 अध्यायको 15 पद कसैले पढिदिनुहोस्। पहिलो तिमोथी 6 अध्यायको 15 पद, पहिलो तिमोथी 6 अध्यायको 15 पद। ल पाउनुभयो?
तिमोथी।
पहिलो तिमोथी 6 अध्यायको 15 पद है।
अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ।
आमेन। परमेश्वर नै राजाहरूका राजा, महाराजाका पनि महाराजा हुनुहुन्छ है। र उहाँले चाहिँ के गर्नुहुन्छ? प्रभु येशू ख्रीष्टलाई प्रकट गरिदिनु हुनेछ है। अनि त्यसै गरी हामी दोस्रो इतिहास 7:11 पद हेऱ्यौँ भने, दोस्रो इतिहास 7:11 पद, दोस्रो इतिहास 7:11, दोस्रो इतिहास 7:11 पद ल पाउनुभयो?
जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेको सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए।
आमेन। अब यहाँ चाहिँ यो इजरायलको तेस्रो राजा दाउदको छोरा सोलोमनको कुरा छ। सोलोमन पनि राजा भयो। अनि राजा भइसकेपछि सुरु सुरुमा सोलोमन पनि एकदमै परमेश्वरको भय मानेर राज्य गर्यो। परमेश्वरले धेरै आशिष दिनुभयो र इजरायल देश धेरै ठुलो ग्रेटर इजरायल भन्ने होइन, अहिलेको इजरायल मात्र होइन, त्यो बेलाको इजरायल त त्यहाँ अहिलेको इजरायलदेखि उता इराकसम्म थियो, धेरै ठुलो है। अनि यो चाहिँ के भयो, उसलाई चाहिँ परमेश्वरले के गर्नुभयो, हरेक कुरामा सफलता दिनुभयो है। राजमहल बनाउने कुरामा सक्सेस भयो, इलाका विस्तार गर्ने कुरामा सक्सेस भयो, अनि धेरै मानिसहरूलाई सेवा गर्ने कुरामा पनि सफल भयो है। अनि त्यसै गरी दोस्रो इतिहास 9:23 पनि हेर्नेछौँ। दोस्रो इतिहास 9 अध्यायको 23 पदमा म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ कि अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे। अब यो राजा सुलेमान एकदमै पृथ्वीका राजामध्ये ज्ञानी राजा। अब यो राजा सुलेमान पृथ्वीका राजाहरूमध्ये एकदमै बुद्धिमान राजा भएको कारण उसँग भेट गर्न चाहने, उसका कुरा सुन्न चाहने अनि धेरै मान्छेहरू इच्छा गर्थे। धेरै सामान्य मान्छे मात्र होइन, अरू देशका राजाहरू पनि उसलाई भेट्न जाने है। न त्यस्तो बुद्धि चाहिँ परमेश्वरले राजा सोलोमनलाई दिनुभएको थियो। अनि त्यसै गरी हामी यशायाको पुस्तक 9 अध्यायको 6 पद हेर्नेछौँ। यशाया 9 अध्यायको 6 पद, ल यशाया 9 अध्यायको 6 पद तपाईँहरूले पाउनुभयो भने तपाईँ पढिदिनुहोस्, छैन भने म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार पहिले आउनुहुनेछ। राजाको छोरा राजकुमार है। यहाँ चाहिँ येशू ख्रीष्ट स्वयं के हुनुभयो? राजकुमार हुनुभयो। आमेन। अनि जस्तो हाम्रो देशमा ज्ञानेन्द्र राजा हुँदा के थियो, उहाँको छोरा पारस राजकुमार थियो हैन। अनि यो पारसले अलिकति गाँजा पनि खाने रहेछ, के के गरेपछि अनि यस्तो पनि राजा हुन्छ भनेर धेरै मान्छेले क्वेसन गरे हैन। अनि कतिपल्ट के हुन्छ भने हामी केही जिम्मेवारीमा छौँ भने हाम्रो मान्छेलाई हेर्छन् अरूले, फलानाको मान्छे यस्तो, फलानाको बुढी यस्तो, फलानाको छोरा यस्तो, फलानाको छोरी यस्तो, अनि यस्तो पनि हुन्छ भनेर क्वेसन गर्छ। अर्थात् राजाको छोरा राजा जस्तै असल होस् भन्ने जनताको चाहना। अनि अब त्यो राजाको छोरा के कहिले गाँजा खाने, कहिले उता थाइल्यान्डको होटेलमा व्यभिचार गर्ने, अनि कता के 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 पक्रिया देखेर मान्छेले क्वेसन गर्यो, यस्तो पनि राजा हुन्छ भने। अनि अहिलेका राजावादीले के भन्छ, होइन ज्ञानेन्द्र राजा त बनाउँछौ, त्यसपछिको राजाको भन्दा पारस हो भनेर व्यङ्ग्य हान्दाखेरि हुँदैन हुँदैन, त्यो त हुँदैन, उसको छोरा बनाउँछ। अब यो तिनीहरू राजा हुनु योग्यको छैन भनेर क्वेसन गर्छ। र तपाईँ र हाम्रो परमेश्वर राजा हुनुहुन्छ, राजाहरूका पनि राजा, महाराजाका पनि महाराजा हुनुहुन्छ। अनि उहाँ परमेश्वर मात्र सत्य पर्फेक्ट हुनुहुन्छ र उहाँको पुत्र येशू ख्रीष्ट राजकुमार हुनुहुन्छ। उहाँ चाहिँ के को राजकुमार भन्दाखेरि शान्तिको राजकुमार। आमेन। र तसर्थ हामी विश्वासीहरूले अब फलानु राजा चाहियो भनेर नारा जुलुस लाउनु पनि आवश्यक छैन, खोजी हिँड्नु पनि आवश्यक छैन। किनभने हाम्रो देशको व्यवस्थामा जे जस्तो भए पनि है, त्यो कसै कुनै बेला असल राजा होला, कुनै बेला खराब राष्ट्रपति होला, जे जस्तो शासक भए तापनि हामीलाई चाहिँ उनीहरूलाई के अरे उनीहरूको शासनको मुनि रहेर काम गर्नु पनि कतिपल्ट पर्छ होला। तर जे जस्तो भए पनि हामीले अर्को राजा, अर्को महाराजा खोजिराख्न पर्दैन। हाम्रा परमेश्वर स्वयं राजा हुनुहुन्छ। आमेन। किङ अफ किङ्स उहाँ नै हुनुहुन्छ। अनि अर्को कुरा हितोपदेश 21:1 कसैले पढिदिनुहोस् चर्को स्वरले। ल, हितोपदेश 21:1 पद है, हितोपदेश 21:1।
राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ।
अनि एकचोटि मैले एकजना भूतपूर्व नेपालको पत्रकारको इन्टरभ्यू लिएको थिएँ। अनि उहाँले के गरेछ भने यो राजा यस्तो यस्तो हो, मूर्ति चोर हो या भन्दाखेरि उहाँलाई गोली हान्न लागेछ घरमा। अनि त्यसपछि त्यो पत्रकार अहिले पनि जीवित छन्। तर अनि त्यसपछि अब तपाईँ भन्नुहोस्, कति राजा भएर पनि उपद्रो उपद्रो गर्यो भने उनीहरूको शासन हराएर जान्छ। नेपालका राजाहरूको त्यही भयो, कति राजाले राम्रो प्रकारले काम नगरेको कारण उनीहरूलाई माया गरेन जनताले, हैन? अनि त्यही हो। र तर अब कति मान्छेको राजाको हृदय के हुन्छ रे? राजाको हृदय पनि छली हुनसक्छ, राजाका हृदयमा पनि धेरै कुरा उठ्न सक्छन्। अब त्यो केबाट उठेको हो अब त्यो विचार गर्नुपर्छ है। अनि त्यसै गरी हितोपदेश 29:4, हितोपदेश 29:4 कसैले पाउनुभयो भने पढिदिनुहोस् फेरि। हितोपदेश 29:4।
न्याय कायम गरेर राजाले देशलाई के स्थायित्व दिन्छ, तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ।
असल राजाले त असल काम गर्दछ, तर यदि खराब राजा परेछ भने उसले धेरै मानिसलाई दुःख पनि दिन सक्छ, हैन? पहिले पहिले यो भनौँ न बेबिलोनियन इम्पायर भन्छ, त्यो बेबिलोनिया भन्ने देशले धेरै संसारका राजाहरूलाई जितेको थियो, धेरै ठाउँमा कब्जा गरेको थियो। अनि पर्सियन इम्पायर आयो, पर्सियनको साम्राज्य, त्यहाँ पनि पर्सियन इम्पायरमा पनि धेरै राजाहरूले राज्य गरे, तर त्यसमा पनि ठुलो ठुलो भयो। त्यसपछि यो ब्रिटिस इम्पायर है, ब्रिटिस इम्पायरले पनि संसार कब्जा गर्यो, त्यहाँ पनि धेरै राजाहरू थियो, त्यहाँ के अरे होइन धेरै राजाहरूलाई राज्य गरेर राज्य गर्थ्यो। अनि कति राजाहरू उसको मुनि थियो। अनि अब यो विशेष कुराहरू राजाहरू असल भयो भने के हुन्छ, जनताले पनि सुख पाउँछ, तर राजा नै कमसल भयो भने के हुन्छ, त्यो राजाले जनतालाई ट्याक्स धेरै बढाइदिने, धेरै दुःख दिने। अनि यहाँ उसमा भए जस्तै के भएको छ यहाँ, हामीले जब यो पहिलो यो शमूएल 8 अध्याय पढ्यौँ, त्यहाँ त ए राजाले धेरै ट्याक्स बढाइदिनेछ, यस्तो यस्तो गर्नेछ, तपाईँहरूलाई दुःख हुनेछ भन्दाखेरि होइन होइन हामीलाई त्यही राजा चाहिन्छ भन्छ। कतिपय मान्छेहरू मूर्ख हुन्छ, मूर्ख भएको कारण सही सल्लाह दिँदा पनि मान्छेलाई शङ्का हुन्छ है, शङ्का हुन्छ। र यो कुरा हामीले बुझेका छौँ। परमेश्वरको वचन पढ्नेहरूले यो कुरा पनि बुझ्नुपर्छ कि कति राजाले के गर्यो। राजा महाराजाको इतिहास तपाईँले पढ्नुभयो किताबमा भने, भिडियो हेर्नुभयो भने थाहा हुन्छ। अनि कति राजाहरूले असल काम पनि गरेका छन्, कति राजाहरूले कमसल काम पनि गरेका छन्। र पहिले यो भनौँ न इजरायल देशमा पनि उत्तरी इजरायल थियो र दक्षिणी इजरायल, दुईटा, एउटा देश दुई भागमा विभाजित भयो। अनि त्यसपछि के भयो, त्यहाँ असल राजा पनि थिए, खराब राजा पनि थिए।
असल राजाहरूले परमेश्वरको सेवा मानेर देश र जनताको सेवा गर्थे, तर खराब राजाहरूले आफ्नो फाइदाको लागि मात्र काम गर्थे, तर उनीहरूले गरेको काम खराब थियो। अनि त्यसपछि त्यो खराब शासकहरूले त्यो देशमा नहुने नहुने काम गरे, मूर्ति पूजाका काम गरे, अनि त्यहाँ गलत गलत सिस्टम बसाले, अनि त्यो पनि गरे। तर हाम्रै देशमा पनि के छ, राजाहरूले कति राजाले राम्रो काम गरे त्यो देशलाई होइन, धेरै उता पूर्वमा सिक्किमसित हो भने पश्चिममा उता देहरादुनसम्म पनि फैलाए। अनि पछि के भयो, त्यो कुरा बिग्रियो, कतिपय कुरा त्यस्तो पनि भएको छ है। अनि तसर्थ यो भजन सङ्ग्रह 47:22 भनेको कुरा हामी एकछिन हेर्नेछौँ। भजन सङ्ग्रह 47:47 है। ल 47, भजन सङ्ग्रह 47:2 रहेछ। ल भजन सङ्ग्रह 47:2। ल पाउनुभयो, पढिदिनुहोस् त यहाँ।
सर्वोच्च परमप्रभु कस्तो भयोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा।
परमप्रभु कस्तो हुनुहुन्छ? उहाँ चाहिँ महान राजा। सर्वोच्च परमप्रभु कस्तो भयोग्य हुनुहुन्छ? सारा पृथ्वीका महान राजा। पृथ्वीको महान राजा भनेको परमेश्वर हुनुहुन्छ है। उहाँ मात्र के हो? सबैभन्दा ठुलो राजा, राजाहरूको पनि राजा, राजाहरूलाई पनि दिशा निर्देश गर्ने, राजाहरूलाई पनि उनीहरूलाई गाइड गर्ने होइन, उहाँ नै हुनुहुन्छ। अनि त्यसै गरी हामी प्रकाश 11:15 हेर्नेछौँ। प्रकाश 11:15, प्रकाशको पुस्तक 11 अध्यायको 15 पद। ल प्रकाश 11:15 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्।
अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रो प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ।
परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुन्छ। जस्तो कि हामी यो संसारको राज्यमा छौँ, अहिले भनौँ देखिने संसारको राज्य हो, तर नदेखिने हामी परमेश्वरको राज्यमा छौँ। Kingdom of God, kingdom of गडको राजा को हुनुहुन्छ? परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। उहाँले चाहिँ सदा सर्वदा राज्य गर्नुहुन्छ है। अनि अर्को हामी भजन सङ्ग्रह 24:10 पनि हेर्नेछौँ। भजन सङ्ग्रह 24 अध्यायको 10 पद, भजन सङ्ग्रह 24:10 है। ल पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढ्नेछु।
महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका राजा महाराजा हुनुहुन्छ।
परमप्रभु नै महिमाका राजा हुनुहुन्छ। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। आमेन। महिमाको योग्य, प्रशंसाको योग्य, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु परमेश्वर हुनुहुन्छ है। र उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामीले यसरी बुझ्नुपर्छ। अनि त्यसै गरी अर्को कुरा हामीले एउटा यूहन्ना 9:5 पनि पढिदिनुहोस्।
समाचार।
यो सुसमाचार यूहन्ना 9:5, सुसमाचार यूहन्ना 9:5 पढिदिनुहोस्।
म संसारमा रहन्जेल म संसारको ज्योति हुँ।
ल, म संसारको ज्योति हुँ भनेर प्रभुले भन्नुभयो। हाम्रो प्रभु संसारको ज्योति हुनुहुन्छ है। अनि त्यसै गरी हामी यूहन्ना 18:36 पनि हेर्नेछौँ। यसैमा यूहन्ना 18 अध्यायको 36 पद, यूहन्ना 18 अध्यायको 36 पद है। हजुर,
येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन।
आमेन। अब यसबाट हामी थाहा पाउँछौँ कि हाम्रो प्रभु येशू ख्रीष्ट पनि राजा हुनुहुँदो रहेछ है। उहाँले पनि राज्य गर्नुहुन्छ। अनि अब त्यसै गरी हामी पहिलो राजामा फेरि जानेछौँ। पहिलो राजा 1 अध्यायको 1 पद, पहिलो राजा 1 अध्यायको 1 पद है। ल पहिलो राजा 1 अध्यायको 1।
पढ्ने हो।
हजुर।
जब दाउद राजा वृद्ध भएर तिनको उमेर ढल्किसकेको थियो, तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तातिँदैनथिन्।
ल, अब त्यो राजा दाउदको कुरा हो। अनि राजा दाउद वृद्ध भएपछि के भयो? उसको जिउ एकदमै चिसो भयो होइन, अनि नतात्ने। अनि त्यसै गरी पहिलो राजा फेरि 16:11 पनि हेर्नेछौँ। पहिलो राजा 16:11 म पढिदिनेछु। पहिलो राजा 16:11 है। पहिलो राजा 16:11 यसो भनेर लेखेको छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। पहिलो राजा 16:11, पहिलो राजा 16:11 भन्छ, जिम्री राजा भएर राज सुरु गर्ने बित्तिकै तिनले बासाका परिवारका जम्मैलाई मारे। तिनले बासाका कुटुम्ब र ती मध्येको एउटै पुरुषलाई पनि जिउँदै छोडेन। अब राजाहरू पहिले पहिले के थियो, काटमारमा पनि सहभागी हुन्थे स्वयं होइन, राज्य हात पार्नको लागि होइन। अनि त्यो बेलामा के हुन्थ्यो, उनीहरूको ज्यान पनि जान सक्थ्यो, त्यस्तो थियो। तर अब अहिलेको जमाना धेरै फेरिएको छ। राज्य हात पार्नको लागि कसैलाई काटमार गर्न पर्दैन होइन। र हामी परमेश्वरमाथि विश्वास गर्नेहरूको लागि हाम्रो परमेश्वर नै राजा हुनुहुन्छ। उहाँ नै प्रभुहरूका प्रभु, राजाहरूका महाराजा हुनुहुन्छ र उहाँलाई हामीले विश्वास गरेका छौँ। र अब यो संसारको राज्य है हात पारेर केही छैन, तर हामी परमेश्वरको राज्यमा बढ्नु सबैभन्दा महत्त्वपूर्ण छ प्रियहरू। र मैले अगाडि भनेको थिएँ, नेपालमा पनि पहिले 2200 2400 राजाहरू है, यो मकवानपुरमा को राजा एउटा मुकुन्द सेन, अनि गोर्खाका राजा पृथ्वीनारायण शाह, अनि उता भनौँ न के अरे यो कर्णाली पारी मल्ल राजाहरू, अनि त्यसै गरी उता डोटीतिर मल्ल राजाहरू, धेरैले राज्य गरे होइन। तर अब यहाँ चाइनामा पनि विभिन्न बादशाहहरू रहेछन्, यो सांसारिक राजाहरू। तर अब यी राजाहरूले कति राजाले मैले के अरे यो इतिहासले भन्छ कतिले राम्रो काम पनि गरेका छन्, कतिले नराम्रो काम पनि गरेका छन्। र हाम्रो देशमा पनि अब भनौँ न अहिले पहिलेका 22-24 राज्यको कुरा छोडिदेऊ, तर यो पृथ्वीनारायण शाहदेखि पनि कति राजाले असल प्रकारले शासन गरे, तर कति कति राजाहरूको शासन एकदमै राम्रो भएन। र अहिले हाम्रो देशमा पनि अब राजावादीको आन्दोलन है, हिजो आन्दोलन भएर धेरैजना मान्छेहरू घाइते भए, 100 भन्दा बढी मान्छे घाइते भएछन् होइन। अनि दुईजना त मरेछन्। अनि अब हाम्रो राजाले आउँछ भनेर घरै जलाइदिए, त्यहाँ त पत्रकारै मरेछ है, थाहा नै छ। अब त्यस्तो त्यस्तो आन्दोलन गर्नु आवश्यक छैन। अब हामीलाई राजा चाहियो भनेर विश्वासीहरू पनि आन्दोलनमा जानु आवश्यक छैन है। र हामी हाम्रा प्रभु येशू ख्रीष्ट नै राजा हुनुहुन्छ, आमेन। र तसर्थ परमेश्वरका जनहरू, हामीले बाइबलमा थुप्रै राजाको कुरा मैले भने जस्तो पहिले इजरायल देशलाई, इजरायल देश प्रत्येकको देश हात पार्नुभन्दा पहिले पनि पहिले राजाहरू थिए, अनि पछि पनि ठुला ठुला राजाहरू थिए, अनि अगाडि पनि ठुला ठुला राजाहरू भए। तर फारो राजा जसले इजरायलीहरूलाई के गर्यो, अब हामी प्रतिज्ञाको देशमा जान्छौँ, हामी हाम्रो देशमा जान्छौँ भन्दा पनि रोक्यो होइन। अनि उनीहरूलाई कमाएर इजरायलीहरूलाई दास दासीको रूपमा प्रयोग गर्यो। अनि के भयो, एक दिन त्यो फारो राजाले हार खाएर उनीहरूलाई छोड्नै पर्ने पनि भयो, दिन आयो होइन। अनि त्यो अवस्थामा के थियो, यी इजरायलीहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो, तर त्यो फारो राजाको धेरै सेनाहरू थियो। अनि लाल समुद्रसम्म उनीहरूलाई लगेर पनि के भयो, त्यो लाल समुद्र एकचोटि सुकेर उनीहरू त्यत्तिकै हिँड्न पायो होइन। अनि तर कतिपल्ट त्यो मिश्रका ठुला बलियो सेनाहरू त्यो लाल समुद्रमा डुबेर मरेको पनि कहानी छ होइन। अनि त्यसै गरी हामी हेरोद राजाको कुरा सुन्दछौँ, प्रभु येशू ख्रीष्ट होइन, प्रभु येशू ख्रीष्ट के अरे को पालैमा त्यो हेरोद राजाको कुरा छ होइन। अनि यो हेरोद भने पनि एउटा राजा हो, तर त्यो राजा दुष्ट थियो भन्छ बाइबलले होइन। अनि बाइबलमा कति असल शासकहरू छन्, जुन शासकहरूले असल प्रकारले राज्य गरे, जसले परमेश्वरको भय मानेर काम गर्दाखेरि परमेश्वरले उनीहरूको शासनमा आशिष दिनुभयो है। र अहिले हामी जुनसुकै भनौँ न एउटा शासन गर्ने अवस्थामा पुगौँ, तर हामीले असल प्रकारले है, चाहे सानो वडा अध्यक्ष होस्, चाहे सानो वडा सदस्य होस्, चाहे ठुलो देशको उच्च ओहदामा पुग्दाखेरि परमेश्वरको भय मानेर गऱ्यो भने त्यहाँ आशिष, त्यहाँ सफलता, त्यहाँ प्रगति हुन्छ। तर परमेश्वरको भय नमानिकन गऱ्यो भने त्यहाँ बाधा, त्यहाँ समस्या आओस् है। हामीलाई थाहा छ हाम्रो देशको राजा वीरेन्द्रको परिवारै नाश भयो। कसले मार्यो, कसले मार्यो अहिलेसम्म कसैले ज्ञानेन्द्रले मार्यो भन्छ, कसले माओवादीले मार्यो भन्छ, कसले इन्डियाले मार्यो भन्छ, अब बुझिसक्नै छैन। अब हाम्रो देशमा त्यो राजा मरेको बेला म चर्च त्यो दिन ठ्याक्क आज राति राजा मार्यो भन्छन्, बिहानदेखि सबै कुरा बन्द भएर छ, गाडी पनि छैन, केही छैन। अनि म त चर्च जानु पर्यो भनेर कोटेश्वरमा हिँडेर गएको त, अनि आज राजा मऱ्यो भन्छन्, केही छैन है। हिँडेर गएँ कोटेश्वर, यो सानो टिमी बस्थ्यो, सानो टिमीदेखि कोटेश्वर गयो त्यो दिन सङ्गति। अनि पछिल्लो दिन त फेरि त्यस्तो यो यस्तो कर्फ्यू लागेको बेला, आन्दोलन भएको बेला किन चर्च गयो भनेर मेरो दाइले त कोठैबाट निकालिदियो। फेरि कर्फ्यू लागेको दिन हिँड्दै मेरो साथीको कोठामा बानेश्वर पुग्यो है। अचम्म अचम्म, परमेश्वरको सेवा गर्दाखेरि कहिले यो राजाहरूको कुराले पनि दुःख हुन्छ, तर जे जस्तो भए पनि हामी हाम्रो परमेश्वरमा खुसी आनन्दित भएर प्रभुको सेवा गर्नुपर्छ। आमेन। र यो र तसर्थ हामीलाई है कुनै अर्को राजा चाहिएको होइन। हामी जे काममा छौँ, जे जुन अवस्थामा छौँ, त्यसैबाट हामी परमेश्वरको सेवा गर्न सक्छौँ, परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरको आराधना गर्न सक्छौँ। र हामी अर्को राजा चाहियो भनेर खोज्दै हिँड्नु पर्दैन। र यहाँ चाहिँ इजरायलीहरूले जब है असल प्रकारले शासन नगरेपछि अनि होइन अर्को राजा पो चाहिन्छ भनेर उनीहरू न्यायकर्ताहरूले असल प्रकारले न्याय नगरेपछि अर्थात् शासन नचलाउन सकेपछि त्यस्तो अर्को राजाको खोजी भएको थियो, यसरी भएको थियो होइन। र अब अहिले अवस्था फेरिएको छ अनि हाम्रो देशको पनि अवस्था फेरिएको छ। राजतन्त्रबाट देश गणतन्त्र, लोकतन्त्रबाट देश गणतन्त्रमा प्रवेश गरेको छ। र अब हामी परमेश्वरका जनहरूले यो देशमा है योगदान दिने, सेवा गर्ने है, चाहे शासक भएर होस्, चाहे के अरे कुनै काम गर्ने कर्मचारी भएर होस्, जेसुकै गर्नु परे तापनि हामी असल प्रकारले गर्नेछौँ। आमेन। हामी असल प्रकारले गर्नु सबैभन्दा बुद्धिमानी हो। र अर्को अर्को कुरा खोज्दै गयो भने समस्या हुन्छ, बाधा आउँछ है। तपाईँको घरमा बुढा अर्थात् बुढी हुँदा अर्को बुढी खोज्न गयो भने के हुन्छ? समस्या हुन्छ नि है, बाधा आउँछ नि। अब छोराछोरी छ, फेरि अर्को छोराछोरी खोज्न गयो भने के होला? त्यो भएन नि। तसर्थ त्यस्तै देशको शासकहरूमा पनि जसले शासन गरेको छ उसैको अन्डरमा गएर हामीले परमेश्वरको सेवा गर्ने हो होइन। हामीले अर्को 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 खोज्दै गयो भने परमेश्वरको सेवा कतिन्जेल गर्नु बाधा हुन्छ, व्यवधान आउँछ, खडा हुन्छ। र तसर्थ आज है तपाईँ र म है विश्वासी भएर पनि होइन अर्को राजा चाहियो, अब अर्को प्रभु चाहियो भन्दै जानु पर्दैन। हामी जो प्रभुलाई पाएका छौँ त्यसैमा हामी खुसी आनन्दित हुनुपर्छ। उहाँ नै राजाहरूका राजा, उहाँ नै प्रभुहरूका प्रभु हुनुहुन्छ। आमेन। र हामी जुन अवस्थामा छौँ, जुन घरमा छौँ, अब त्यसै घरमा आशिष ल्याउनुको लागि हामीले प्रार्थना गर्ने, परिश्रम गर्ने, काम गर्ने, बुद्धि लाउने अनि के कुरा आफूलाई परमेश्वरले दान वरदान दिनुभएको छ त्यसलाई चलाउनु महत्त्वपूर्ण हुन्छ होइन। र जुन सेवा परमेश्वरले हामीलाई दिनुभएको छ त्यसैमा परमेश्वरलाई धन्यवाद दिएर अझ त्यसलाई उत्तम प्रकारले गर्ने हामीले कोसिस गर्नुपर्छ कि अब होइन यो त भएन अर्को खोज्ने भनेर होइन, त्यसैमा टेकेर हामी उत्तम काम गर्नको लागि परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिको खोजी गर्नु उचित हुन्छ। र न कि हामीले अरू अरू खोज्दै हिँड्यो भने त्यहाँ बाधा, त्यहाँ समस्या, त्यहाँ असन्तुष्टि, त्यहाँ अप्ठ्यारोपन आइलाग्छ। र तसर्थ प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने त्यो वचन अनुसार हामी के कुरा खोज्दैछौँ है। र अब अन्तिममा म एउटा सानो पहिलो राजाको यो खण्ड हामीले पढिसकेका छौँ। फेरि पहिलो शमूएल 8:11 पढेर म आजको वचनलाई शेष गर्न गइरहेको छु। पहिलो शमूएलको पुस्तक, पहिलो शमूएल 8:11, पहिलो शमूएल 8:11 यसरी लेखेको छ कि तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्, उनले तिमीहरूका छोराछोरीलाई लिएर आफ्ना रथ घोडाचढीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौड्न लाउनेछन्। अब राजाहरूले त के गर्ने, पहिले अब अहिलेको जस्तै सवारी साधन थिएन, रथहरू घोडाहरूमा यात्रा गर्नुपर्ने, यताउता जानुपर्ने, अनि त्यो अवस्थामा तिम्रो छोराछोरीलाई उनीहरूले मिसयुज गर्नेछन् भनेर यहाँ शमूएलले भन्दा भन्दै पनि होइन, हामीलाई राजै चाहियो भनेर यी इजरायलीहरूले राजा मागेको अवस्था छ प्रियहरू है। तर हामी अब अहिले नेपाल देशमा छौँ। हामी यो देशको शासन सत्तालाई मानेर हामीले कसरी हाम्रो देशमा हामी विश्वासीहरूले आफ्नो विश्वासको गवाही कायम राखेर प्रभुको सेवा गर्न सक्छौँ, देशको सेवा गर्न सक्छौँ, देशको जनताको सेवा गर्न सक्छौँ भनेर हामीले सोच्नु पनि पर्छ। र तसर्थ आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ र म के गर्दैछौँ, अर्थात् तपाईँ र म कसरी प्रभुको सेवा गर्दैछौँ है। हामीले असल प्रकारले देशमा है सुशासन, असल प्रकारले काम कुरो हामीले आफ्नो तर्फबाट गरेका छौँ कि छैनौँ, अर्थात् हाम्रो जिम्मेवारी जेसुकै होस् है, हामीले गरिराखेको कुरा हामीले अब हिजो त्यहाँ आन्दोलन भएछ, कोही भाटभटेनीतिर रक्सी चोर्ने, कोही घडी चोर्न गएछन्। अब भयो, हामी विश्वासी त त्यसो गर्दैन है, अविश्वासी कोही चाहिँ त्यो देख्दै थियो, त्यो के अरे फ्रिजै बोके जस्तो देख्दै थियो होइन, फ्रिज हो, फ्रिजै तान्दै थियो। अब त्यो अविश्वासीको कुरा त्यस्तो भयो है। अब कोही बियर चोर्ने, कोही रक्सी खाने, कोही अनि त्यहाँ जुन घरमा आगो लाग्यो त्यहाँको त ल्यापटप पनि चोरेर भागा देखिदिन्छ, ल्यापटप मोबाइल अनि झोलै बोकेर हिँडे। अब विश्वासीले त्यसो प्राय गर्दैन थियो है, अनि उनीहरूलाई अलिकति हो यो त बेइज्जत हुन्छ भनेर हुन्थ्यो। तर संसारका मान्छेहरू, अब ती मान्छेहरू जसलाई राजा ल्याउनु परेको छ, अहिले यस्तो चोर्दैछन्, भोलि सत्तामा आयो भने कति चोर्लान् भनेर जनताले गेस गर्यो होइन, कति उपद्रव यिनीहरूले गर्लान्, अहिले केही नपाउँदा त्यति उपद्रव गर्दैछन् भने भोलि सत्ता पायो भने त कति चोर्लान्, कति फटाइ गर्लान् भनेर भन्दैछन्। तसर्थ तपाईँ र म है कस्तो प्रकारले कहाँ उपस्थित हुन्छ, खडा हुन्छौँ, त्यसले पनि फरक पार्दछ। तसर्थ हामी कुनै सांसारिक राजा, नयाँ राजा खोज्ने होइन, हाम्रा प्रभु नै राजा हुनुहुन्छ, उहाँ नै महाराजा हुनुहुन्छ, उहाँले नै राज्य गरिराख्नु भएको छ परमेश्वरको राज्यमा है। हामी परमेश्वरको राज्यमा भएका मान्छे हौँ। संसारको राज्यमा भएका मान्छेलाई लोभ, पाप होइन, घरि घरि राजा चाहियो भन्छ, घरि राष्ट्रपति चाहियो भन्छ, घरि प्रधानमन्त्री चाहियो भन्छ, अनि त्यो भन्ने मात्र उपद्रव उपद्रव गर्ने। तर हामीले चाहिँ त्यसो गर्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन। र हामी जे कुरा गर्दैछौँ, तिम्रो हातमा जे काम दिएको छ त्यो पुरा शक्ति लगाएर गर भन्छ बाइबलले। आमेन। हामी जे काम गर्छौँ पुरा शक्ति लगाएर, पुरा इमान्दार लगाएर अब गर्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको हामी प्रजाहरू है, परमेश्वर हाम्रो राजा हुनुहुन्छ, उहाँका प्रजाहरू असल हुनुपर्छ। जस्तो कुनै सांसारिक राजाको छोराछोरी कमसल भयो भने यसको भाव पनि ठिक रहेनछ, यो मूर्ति चोर रहेछ, यो फलाना उपद्रव रहेछ गर्ने भन्ने हुन्छ। तसर्थ हाम्रो परमेश्वरको हामीले बेइज्जत हाम्रो जीवनबाट पनि हुनसक्छ। तसर्थ हाम्रो परमेश्वर असल हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, भलो हुनुहुन्छ। त्यस्तै भलाइको काम गर्ने, त्यस्तै सहायताको काम गर्ने, त्यस्तै दयाको काम गर्ने हामी परमेश्वरका प्रजाहरू हौँ, हामी परमेश्वरका सन्तानहरू हौँ। र हामी को हौँ भन्ने कुरा सबैभन्दा बुझ्नु पर्यो। हामी स्वर्गको परमेश्वरको प्रजाहरू। आमेन। स्वर्गको परमेश्वरको प्रजाहरूलाई अब अर्को राजा खोजिरहनु पर्दैन। अर्को राजा चाहियो भनेर हामीले नारा जुलुस है, राजा आओ राजा आओ भन्नु पर्दैन है, राजा आओ देश बचाऊ रे भन्नु पर्दैन। हाम्रो परमेश्वरले नै हाम्रो देशलाई बचाउनुहुन्छ, हाम्रो विश्वासी हो। र तसर्थ तपाईँ र म है, तपाईँ र मेरो सोच यो बेला कस्तो भएको छ है। अब अहिले कतिले पैसा दिँदा रहेछन्, आन्दोलनमा गयो भने 1000 रुपियाँ रे, मासु भात रे, गाडी जाने आउने फ्री रे गाडी। अनि कतिजना त त्यस्तै 1000को लोभले जाने, र हामी त्यस्तो आन्दोलनमा पनि जानु हुँदैन। र परमेश्वरसँग सोध्ने, परमेश्वर म जाउँ कि नजाउँ, यो अवस्था छ के गरौँ भनेर हामीले भनेर हामी गर्नुपर्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रो देशको अवस्थाको लागि प्रार्थना गरौँ। हिजो दुईजना मान्छे मरे, कतिजनाको पसल लुट्यो, कतिजनाको घरै फोडे। यो सबै कुरा अब नभएको होस् र यो नेपाली दाजुभाइहरूलाई ज्ञान बुद्धि परमेश्वरले दिनुभएको होस्। यी मानिसहरूले पनि परमेश्वरलाई विश्वास गर्न सकुन् भनेर हामी सबैजना हामीले देशको लागि प्रार्थना गर्नेछौँ। हाम्रो देशको लागि हामीले प्रार्थना गर्नु पर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो देशको लागि प्रार्थना गर्दछौँ। हाम्रो देश।